नटिङहाम त एकदम राम्रो, पिसफुल पनि छ।
हजुर,
अनि आज फ्यान्टास्टिक वेदर छ है, ग्रेट वेदर।
वेदरले एकदम साथ दिएको छ अनि हामी चाहिँ एकदम so happy and lucky and thankful for you.
त्यही त, अलराइट
हजुर चाहिँ यहाँ आउनुभयो भेट्न पाउनु हुँदा।
है, एकदम खुसी लाग्यो। Thank you, धन्यवाद है त।
हजुर, thank you so much. हजुर, राजेश हमालसँग यहाँ आज दादासँग बस्ने पालो पाउँदैछ, एकदम राम्रो।
अहिले गीत होइन मेरो म आएछ भने मै नाच्न थालेँ कि सुरुमा।
आइजोकै नाच्न थाल्नुभयो अरे ल।
म नाचेपछि त्यहाँ त सेक्युरिटी गार्ड भनेर त रुनु मात्रै सकेन। दाइको गीत कसरी ननाच्ने होइन, तिमीलाई भेट्ने डर लाग्छ गर्दा त्यो त गीत।
हो त्यही त। हाम्रो दाइ ए हिरो
अलिकति पीडा हुँदा नि
अरे मोर दाइ।
त्यति हो।
ओ my God, हजुर एकाउन्टेन्ट हो? सबभन्दा सानो एकाउन्टेन्ट रहेछ त।
In the world.
पैसा गर्न आउँछ?
धेरै छ नि यहाँ।
ए
राजु समाज।
Yes, how are you? This is for me.
होइन, 20 pound.
20 pound.
I'll give you my
Accountant, true accountant चाहिँ हाम्रो गान्टु हो क्या। राजेश हमाल दादालाई पनि उहाँ 20 पाउन्ड भनेर गेटमा मागिरहेछ। Well done Alice. ए हजुरलाई एकाउन्टेन्टमै राख्ने हो क्या? Arya, thank you so much. Nice ring. You look beautiful. ल यहाँ चाहिँ गोर्खा किचनको बार हो। यहाँ चाहिँ हाम्रो हेड सेफ एन्ड ओनर हाम्रो अनुदीप दाई, very kind and humble person always. यहाँ गफ गाफ हुँदैछ आज यहाँ ए पुरा च्याट च्याट चटपट चटपट इन्जोइङ। दाईको यहाँ पुरा गफ हुँदैछ। यहाँ सबैजना आज गेस्टहरू आइसक्नु भयो। स्लोली स्लोली। कस्तो लाग्दैछ हजुरहरूलाई नटिङहम? आज वेदरले पनि साथ दियो होइन, एकदम ल इन्जोय गरौँ ल आज है मोर। नमस्कार नमस्कार नमस्कार। धेरै पछि भेट्नुभयो नि, नेपालदेखि चिन्नुभएको।
बिजी चाहिँ भइरहेको थियो। यहीँ हुँदा, यहीँ आउनु हुँदा चाहिँ भेट भएको थियो।
20, 22, 23 वर्ष अगाडिको भनौँ न है। ल एउटा फोटो खिचिदिइहाल्छु है त मैले हजुरहरूको। ल
धेरै धन्यवाद। सम्पूर्ण उपस्थित हुनुहुने महानुभावहरूलाई म सम्मान गर्न चाहन्छु। यसै प्रसङ्गमा हाम्रो नेपालबाट आउनुभएका चर्चित हाम्रो आर्टिस्टहरूलाई म यो स्टेजमा निम्त्याउन चाहन्छु। सबैभन्दा पहिला म सम्मान गर्दै हाम्रो राष्ट्रकै महानायक हिरो सबैले चिन्नुहुन्छ उहाँलाई, सायद राजेश हमाल भनेपछि म उहाँलाई यो स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु।
यहाँ त आर्टिस्टहरू बस्ने होला नि।
कृपया सबैले ताली बजाइदिनु होला।
ए
यतातिर बस्नुहोलाई।
हामी छौँ करमलाई
र सबैले तालीले स्वागत गरिदिनु होला। सबै कुरोमा कन्जुसाइ गर्नु होला, ताली बजाउनुमा कन्जुसाइ नगर्नु होला, किनभने ताली भन्ने एकदम फ्री हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले उहाँ जस्तो सम्मान व्यक्तिलाई हामीले सम्मान गर्नुपर्छ, हामीले गौरव गर्ने कुरो हो। त्यसले गर्दाखेरि उहाँलाई धेरै धेरै सम्मान गर्दै म फेरि यसै प्रसङ्गमा हाम्रो नेपालको अति नै चर्चित गायक नवीन कुमार भट्टराईज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। सबैले तालीले स्वागत गरिदिनु होला। ल धन्यवाद। ताली चाहिँ गइजाओस् है हजुर। त्यस्तै गर्दै फेरि म हाम्रो देशको अति नै हास्य कलाकार अथवा धेरै चिज प्रचलित सबैजनाको मुटु मस्तिष्कमा पसिसक्नुभएका, कता हुनुहुन्छ, कता लुके जस्तो लाग्यो, नाम भनौँ कि नभनौँ, एनिवे सन्दीप छेत्रीज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। कृपया ताली बजाइदिनु होला।
फुल अनि जाने बेला त्यो फुल सबै झिकेर मात्रै सजाउँछु। हो।
अरू कोही कलाकार आउने लागेको छैन।
ल धन्यवाद। त्यस्तै गरी म फेरि पनि स्टेजमा तपाईँ हाम्रै अति नै चिर प्रसिद्ध गायिकामा गीत गाइसक्नुभएका हाम्रो चेली हुनुहुन्छ, म सैमा श्रेष्ठ निम्त्याउन चाहन्छु, कृपया तालीले स्वागत बधाइदिनु होला।
भिडियोमा चस्मा लगाएर
र त्यस्तै गरी म हाम्रो नवीन कुमार भट्टराईज्यूको अतिरिक्त ब्यान्डका सबै सम्पूर्ण के अरे साथीहरूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु, कृपया आइदिनु होला।
निर्मलालाई अलिक साइडमा आऊ भन न,
ल ड्रमर है, माफ गर्नुहोला, म कतिपय हाम्रो आर्टिस्टहरूलाई म चिन्नु सकिनँ, त्यसको लागि मेरो पहिलो भेट हो, मलाई क्षमा दिनुहोला।
मैले भने
भास्कर है, लिड गिटारिस्ट अहिलेको कलरफुल हुन्छ नि हाम्रो कपालवाला। अब चाहिँ हुन्छ नि हाम्रो धीरज छेत्री है, किबोर्डिस्ट ब्याकिङ भोकलमा। अब हाम्रो चन्दन धारी बेसमा,
ताली।
तालीको लोभ चाहिँ गर्नु भएन है। अब हाम्रो लिड गिटारिस्ट विशाल छेत्रीलाई, उहाँको चाहिँ पुरैमा त मुस्कानै छ है।
Thank you so much सबैलाई।
यहाँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट मान्छेहरू छुटेको छ दुईजना मायाबाट, कता गयो? राज पाण्डे अनि Raksha Thapa. Thank you very much. यिनीहरूले नगरेको भए यो हुन्थेन होला होइन, त्यही भएर यता आऊ, यता बस। यिनीहरू चाहिँ मेरो बाई the way सालो र बहिनी हो, मुकुको भाइ।
ल thank you so much. सबैले ताली बजाइदिनुहोस् न, मैले अघि भने तालीमा कन्जुसाइ नगर्नु होला है भनेर। धन्यवाद त्यसको लागि। Thank you so much. यसै प्रसङ्गमा म सानो कुरा राख्न चाहन्छु। मेरो अति नै मिलनसार भाइ, सायद हामी 2010 देखि नै पहिलो भेट मटिनामा भाइ र मेरो भए, त्यो दिनदेखि नै हाम्रो दाजुभाइको एउटा नाता यस्तो छ कि हामी जहाँ गए पनि हामी दाजुभाइ एक आपसमा धेरै नजिक भएर हामी सधैँ प्राय गरेर हिँड्छौँ, खान्छौँ, डुल्छौँ। आज भाइले मलाई इन्भाइटेसन गरेर आजभन्दा एक महिना अगाडि दाइ आउँदै हुनुहुन्छ, नेपालको एकदमै चिरपरिचित कलाकारहरू तपाईँ आइदिनुहुन्छ भनेर भने, अनि त्यसपछि हुन्छ भनेर मैले पनि आएँ। खुसी लाग्यो हजुरहरूसँग यस्तो एउटा मौका पाउँदा।
मेरो आदरणीय दाजु राजेश हमाल दाजु, बच्चैदेखिको फ्यान है म चाहिँ, युगदेखि युगसम्मदेखि। अनि दादालाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। अनि हाम्रो एकदमै सुपर स्टार हाम्रो नवीन के भट्टराई दाजु, उहाँको गीत पनि धेरै सुनेको, म फ्यान हो उहाँको। आफै पनि सिङ्गर भएर पनि म एउटा आर्टिस्टको फ्यान हुन सक्छु नि होइन, म फ्यान नै हो नवीन के दाजुको पनि।
Why not?
र सम्मान व्यक्त गर्न चाहे उपस्थित हाम्रो सन्दीप दाईको त अब कुरै नगरौँ, अब
यो पिङ्कीको टाउको क्या, पिङ्की?
फिदा के, अब म यत्तिकै फिदा छु उहाँप्रति। उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। लगायत हाम्रो ब्यान्डका सम्पूर्ण दाजुहरू, साथीहरू सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहे र उपस्थित सम्पूर्णमा।
जसले ताली बजाऊ भन्दाखेरि डर लाग्ने के, बजाएन भने के गर्छ। यस्तो होस त आजसम्म मैले देखेको थिएन। ताली बजाउनुहोस् भनेर सबले खुसीले होइन डरले बजाएर। खैर, यहाँ हामीलाई बोलाएर खानासाना खुवाउँछु भनेर ल्याएर बाइक मात्रै देखाएर पठाउने जुन कुनियत तपाईँहरूले राखेको भएको छ त्यसको म एकदम सहर्ष स्वीकार गर्छु। खासमा मलाई खानाभन्दा पनि बाइक हेरेरै पुगिसकेको छ। र साथमा मैले साँच्चीकै भनेको जस्तो नवीन दाई, राजेश दाईको छेउमा बस्न पाउनु पनि मेरो लागि एउटा ठुलो उपलब्धिको कुरा हो। किन भन्दाखेरि let me be very honest, मैले राजेश दाईको चलचित्र हेरेरै हुर्केँ र कता कता राजेश दाईलाई हेरेरै कलाकार बन्ने एउटा सपना पनि बुनेको हुनसक्छ मेरो सबकन्सियस माइन्डले।
है। र म चाहिँ हुन्छ नि सबैलाई धन्यवाद दिन चाहन्छु यहाँ आउनुभएको सबैजनालाई। र मेरो साथीको साथी मेरो साथी हुन्छ नि हाम्रो है अनुदीप है, महासाथी भनौँ न होइन, जे होस् उहाँले मतलब हामीलाई मतलब इन्भाइट गर्नुभयो है, हामी जे होस् मतलब रमाइलो लाग्यो हामीलाई हुन्छ नि लाइफमा। यसो जहिले पनि मतलब टिभीमा मात्र त्यो बाइकहरू हुन्छ नि देखिरहेको वा हुन्छ नि, त्यो चपर भन्ने आउँथ्यो नि पहिला, त्यहाँ देखिरहेको होइन, मतलब देख्न पाइयो, हल्का यसो बस्न पाइयो हुन्छ नि, मतलब रमाइलो लाग्यो जे होस् है। र म धन्यवाद दिन चाहन्छु हाम्रो माया इभेन्ट्सका दुईजना मायालुहरूलाई। Thank you guys है। ल है, मलाई खास त्यस्तो बोल्न आउँदैन है। ल म हाम्रो महानायक राजेश दाईलाई म माइक हुन्छ नि टक्राउन चाहन्छु है।
ल ल ल, भाग्नुपर्छ है क्या हो। यहाँ सबैलाई नमस्कार, गुड आफ्टरनुन। आज असाध्यै रमाइलो दिन पनि छ होइन। यहाँहरू सबैजनालाई यो आत्मीय स्वागतको लागि धेरै धेरै धन्यवाद छ। अब आजकल नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि छरिनु भएको छ। हामी कलाकारहरू विभिन्न ठाउँमा जान्छौँ, विभिन्न राष्ट्रमा जान्छौँ, जहाँ पनि तपाईँहरू जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। र विशेषता के लाग्छ भने विभिन्न ठाउँमा विभिन्न नेपालीहरूले विशेष विशेष कार्यहरू गर्नुभएको छ, विशेष विशेष जीवनशैली अपनाउनु भएको छ, विशेष विशेष चरित्र बोक्नु भएको छ। त्यसरी भेट्न पाउँदाखेरि उहाँहरूको चाहिँ नि सामिप्यमा आउन पाउँदा, उहाँहरूलाई नजिकबाट चिन्न पाउँदा चाहिँ अत्यन्त नै खुसी लाग्छ। यो चाहिँ एक हिसाबले सौभाग्य हो, किनकि कलाकारलाई त यहाँहरूले अप्रत्यक्ष रूपमा भेट्नुहुन्छ होइन, इन्टरनेटमा, टेलिभिजनमा, विभिन्न माध्यममा। तर यसरी प्रत्यक्ष भेटघाट चाहिँ नि बिरलै हुन्छ। जब यसरी प्रत्यक्ष भेटघाट हुन्छ यहाँहरूलाई मात्रै खुसी लाग्दैन कि कलाकारलाई पनि तपाईँहरूभन्दा दुई गुणा बढी खुसी लाग्छ, किनकि तपाईँहरूसँग एउटा नजिकबाट चिन्ने मौका पाइयो, एउटै थलोमा एउटै छानामुनि केही समय बिताइन्छ, त्यसको छुट्टै मजा आउँछ, एउटा आत्मीयता हुन्छ, एउटा सम्झना बोकिन्छ। त्यस कारण यो ग्यादरिङको लागि धेरै धेरै धन्यवाद छ। माया इभेन्ट्स जसको अर्गनाइजेसनमा चाहिँ हामीहरू आयौँ, इभेन्ट्स गऱ्यौँ, उहाँहरूको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद छ। अनुदीप आचार्यजी, तपाईँ विशेष चरित्रको मान्छे हुनुहुँदो रहेछ, तपाईँको फ्यामिली पनि सम्पूर्ण विशेष हुनुहुन्छ र जुन किसिमको हबी तपाईँले राख्नु भएको छ, यस्तो किसिमको हबीलाई चाहिँ नि मान्छे एकदम समर्पित र प्यासनेट भएर मात्रै गर्न सक्छ। यो चाहेर पनि गर्न सक्ने होइन, न चाहेर गर्न सक्ने हो, न अफोर्ड गरेर गर्न सक्ने हो। त्यो चाहिँ एकदम आत्माबाट आउनुपर्छ, एउटा आत्मीय प्यासनबाट आउनुपर्छ। र उहाँले चाहिँ नि आफ्नो कार्यहरू, आफ्नो कर्महरू पछ्याए तापनि आफ्नो प्यासनलाई चाहिँ नि छोड्नु भएको छैन। त्यो चाहिँ नि असाध्यै महत्त्वपूर्ण कुरा हो। So may you continue doing this.
Ready छ खाना खानको लागि हजुरहरू लाइन क्युमा बस्नु भए हुन्छ र जसले फोटो खिच्नुहुन्छ फोटो खिच्न सक्नुहुन्छ। आज विशेष व्यक्तिहरूसँग हामीले यसरी मौका मिलेका छौँ र फोटो खिच्नु होला। एक आपसमा यो भेटघाट भलो।
मिट एन्ड ग्रिटको कार्यक्रम हाम्रो राजेश हमाल महानायकज्यू एन्ड नवीन के भट्टराई अनि उहाँको टिम। दाइ very nice, thank you.
होइन, नवीन के भट्टराईको यो गीत छ नि, यो गीतको यति मिनटको यहाँ छ कि यसमा बेसी यो टुनहरू सबै हुन्छ कि यो नवीन भट्टराईको मर्केन्टाइल चिज यो चाहिँ उहाँहरूको चाहिँ अफिसियल लोगो हो, यो उहाँहरूको टी सर्ट हो।
ए ल
Thank you so much for buying Kalpana दिदी, supporting us and Navin K Bhattarai band.
ल, you welcome, you welcome. ल हाम्रो buyer of the day भन्नु पर्ला, first
बाहिर first buyer of the day.
buyer of the day.
अहिले नवीन के दाईबाट हजुरलाई म अटोग्राफ पनि पाइन्छ है। Thank you so much.
Meet and ग्रिटको कार्यक्रमसँगै दाइ नमस्कार, दाइ नमस्कार।
नमस्कार।
अब दाइको special dance, waiting for special dance.
Bike dance
हजुर,
अहिले गरौँ, अहिले अलि चाहिँ अझै पुगेको छैन कि।
इनर्जी एकछिनमा।
दाइ नमस्ते, कस्तो लाग्दैछ दाइ हजुरलाई?
एकदम ठिक, एकदम राम्रो लागेको छ।
है
नेपालका चलचित्र कलाकारहरूले भेट्न पाउँदा खुसी लागेको छ।
होइन, त्यही त, एकदम खुसी लागेछ। Thank you.
No problem बहिनी।
ल यहाँ चाहिँ मिट एन्ड ग्रिट पछि चाहिँ
Thank you.
यहाँ भोक लागिसकेछ, भोक लाग्यो। Welcome.
Thank you.
अलि ढिलो भयो तर it's okay. अब होइन, फोटो चाहिँ अब टु बी कन्टिन्यू।
हजुर, होइन घरबाटै कोही साथी नपाएर
ल यहाँ चाहिँ पुरा सामानको सेल हुँदैछ। यो चाहिँ फन्डिङ गर्ने पैसा चाहिँ धेरै राम्रो। We are so happy and lucky. Thank you so much भाइ, thank you so much.
हजुर।
आउनेले चाहिँ यहाँ चाहिँ के के बेच्दै हुनुहुन्छ? बियर बेच्दै हुनुहुन्छ। बियर वाली हो आज तिमी? दाइ के भन्नुहुन्छ? साजालो
सेवारो
सेवारो सेवारो कस्तो हुँदैछ दाइ?
सन्चै हुनुहुन्छ?
हजुर एकदम एकदम, thank you.
रमाइलो भएको छ।
नमस्कार भाइ, कस्तो भयो त हलिडे? रमाइलो भयो?
ठिकै, रमाइलो रमाइलो भयो। आराम हुनुहुन्छ नि?
एकदम एकदम। मैले हजुरको हनुमान चालिसा राख्दैछु है।
ए म त्यो ल्याइदिनु होला नि कुनै।
थाहा भएको भए म लिएर आउँथेँ है, अब पछि कुनै दिन। यहाँ खाना खाने कार्यक्रम हुँदैछ।
खानै पर्छ यसो त।
यहाँ चाहिँ हाम्रो दाईको मन्दिर, श्री गणेशाय नमः। आज चाहिँ यहाँ खाना सर्भ गर्नुहुन्छ मिस्टर विष्णु गुरुङ।
नवीन दाई।
यहाँ नवीन दाई, यहाँ सबैजना चाहिँ अब भोक लागेर अब लन्च रेडी। अन्दिप दाईको स्पेसल के के बनाउनु भएको छ कुन्नी?
यो यही नै हो अहिलेको स्पेसल नेपाली खाना नै हो।
नेपाली खाना हो
अब यो स्पेसल हो कि होइन भने त उहाँहरूले भन्नुहुन्छ अहिले।
है?
अन्तिमले पनि बनायो।
मैले त होइन, यहाँ दादाले बनाउनु भयो कि अब सेफले बनाउनु भयो?
अन्तिमले पनिर त हो, पनिर सरी भएर दामी भएर म यस्तो टाइपको चाहिँ खाएको थिएन।
हजुर हो। ए अब मैले इन्जोय गर्ने, म भेजिटेरियन भएर पनिर चाहिँ ल इन्जोय गर्नुहोस् है। हजुर ए खुसी लाग्यो ल भन्नुपर्दा। हजुर ल दिदीहरू। हामी चाहिँ दाईको किचनतिर जाँदैछौँ। सबै सेफहरू एकदम बिजी बिजी हुनुहुन्छ पकाउनलाई, कुकिङ गर्नलाई।
होइन, यहाँ तपाईँको खाना पनि टन्नै बनिरहेछ होइन।
आजको स्पेसल लुक्स एन्ड भेजिटेरियन होला यो।
यो भेजमा अझ आउँदैछ।
यो चाहिँ होइन, होइन, यो त चिकन लुक्स एकदम एमी एमी डिलिसियस।
यो भेजिटेरियन हो।
आज हाम्रो सेफ दाईहरू ल हार्डवर्किङ गर्दै हुनुहुन्छ। Thank you so much दाई। भाइहरू बनाउँदा चाहिँ योभन्दा धेरै मिठो। यहाँ खाना बनाउनलाई यहाँ सबैजना बिजी। पापडमको लागि यहाँ आजको स्पेसल वेटर हो क्या? हजुर यस्तो ह्यान्डसम वेटर भयो भने म नि आउँछु है रेस्टुरेन्ट खाना खानलाई सधैँ।
के त सुनिरहेको छु, अमिताले नदिनु।
ए ल खाना मिठो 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 मिठो।
कल्पना
ए हजुर हजुर बेल्चा ओके ल डाडु पनि ल्याइदिन्छु है। के हो कोही मार, ओ my God, म अब हेर्न सक्दिनँ, यहाँ पुरा ग्लेज भइरहेछ मलाई। ल welcome my to always beautiful. आज त पुरा नेलदेखि यसरी खिच्नु पर्ला जस्तो छ, सो ब्युटिफुल।
टिकटक बनायो।
टिकटक बनायो अरे कोही
हजुरको टिकटक कपी गरेको थिएँ मैले, देख्छु।
हो, फलो गर है एन्ड कमेन्ट लाइक ओके। ल हजुरले माहौल देखिनु भयो त सबैजना इन्जोय गरिराखेको छ। एकछिनमा डान्स पनि सुरु हुन्छ। ल अहिले चाहिँ खाना खाने कार्यक्रम भइरहेको छ।
लाग्यो। स्पेसल पनिर बनेको रहेछ। नवीन के भट्टराई दादाले नि यो पनिर चाहिँ एकदम बेस्ट छ भन्नुभएको थियो है, एकदम मिठो हुन्छ। म ट्राई गर्छु है त।
ल छिटो लिनु होला है, सेलाउला फेरि, सेलाएको त मिठो हुँदैन। हजुरको आज फास्ट। ए ओ माया दिदी टिकटक बनाउँदै।
कस्तो भयो त मिट एन्ड ग्रिट लन्च भनौँ न होइन, इन्जोय है? अनि राजेश हमाललाई भेटेर कस्तो फिल हुने है? शब्दै छैन भने जस्तो भयो त
मलाई त बोल्न आउँदैन दिदी, खासै मलाई बोल्न आउँदैन खासै, रमाइलो भइरहेको छ।
है। रमाइलो भइरहेछ ए 2 मिनट होला घटाएर। ल दाई कस्तो हुँदैछ दाई? आज त हाम्रो दाई बाफले जिन्सको ज्याकेट लगाएर म त झन्डै नचिनेको।
त्यही त मलाई जितेन्द्र जितेन्द्र भन्दा अहिले धर्मेन्द्र भएर आउनुभयो जिन्स लगाएर।
चेस दाई ए
धर्मेन्द्रको फेभरेट हो नि जिन्स।
पुरा आज कम्पिटिसन हो क्या
त्यसै भन्नु पर्यो। फेस कम्पिटिसन होला। अहिले भाउजू आउने चिन्नुहुन्न उहाँलाई।
हो? म भिडियो हालिदिइहाल्छु नि, चिन्नुहुन्छ नि होइन?
सधैँ त्यो साइडमा फोल्टी हुक लाउनुहुन्छ क्या।
ल मिट एन्ड ग्रिटमा सबैजना खानालाई बिजी, यहाँ सबैजना इन्जोय गर्दै हुनुहुन्छ आज। नमस्कार, के छ विवेक? ठिक छ, इन्जोय गर्दैछौ? खै त काजल? ए आएन। नमस्कार नमस्कार, टाढोबाट आउनुभएछ, नमस्कार। त्यही त बिचरा उहाँदेखि आउनुभयो। Welcome Nottingham भन्नु पऱ्यो हजुरहरूलाई।
Your Just Clean bathroom smells great until the next flush.
ल यतिकै ल आउनुहोस् है, ल आउनु।
Use Febreze Bathroom. Flip to activate. No batteries or electricity needed.
on भइसकेको चाहिँ अब यहाँ Naveen के भट्टराईको T-shirt चाहिँ sign गर्नलाई जाँदै
Febreze Bathroom is a unique liquid diffuser that constantly fights odors and freshens for up to 50 days. Enjoy Just Clean Freshness feeling for longer with Febreze Bathroom.
Sign गर्नु पर्यो भनेर।
छैन छैन, कोही छैन। कहाँ चाहिँ गयो? यहाँको नाम?
मेरो नाम कल्पना। यो त म पनि लेफ्टी नै हो रे।
म देब्रे है।
लेफ्टी। ए यो चाहिँ नधोइकन राख्नुपर्ने भयो। फोटो खिच्ने अनि राख्नु।
यताबाट गराउनु पऱ्यो क्या।
यो चाहिँ मेरो श्रीमानको,
हजुर, के नाम होला?
उहाँको चाहिँ विष्णु गुरुङ।
यसमा गर्नुहोस् न। नवीन है। विशु, यो हुन्छ नि कपडामा लेख्न गाह्रो कि है।
हजुर तल लानु। Thank you so much, thank you.
सबैजना हजुरहरू यसो बारको नजिक आएर उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रमाइलो गर्नुहोस्, एक आपसमा भलकुसारी साटासाट गर्नुहोस्। आजको मुख्य हाम्रो यहाँ भेला भएको कारण चाहिँ तपाईँ हामी रमाइलो गर्ने, एक आपसमा चिना परिचय गर्नको लागि हो। आशा छ तपाईँहरूले इन्जोय गर्दैछ भन्ने मैले ठुलो बहिनी भन्न चाहन्छु। सैमा श्रेष्ठले केही गीत गाएर हजुरहरूलाई रमाइलो दिने
यस्तो अर्गनाइजर पारेर सामान त दिनुपर्छ।
Very lucky.
जमर्को राखेका छौँ र हजुरहरू अगाडि आइदिनु होला र विशेष अतिथि हाम्रो महानायक राजेश हमाल गरी बाहिर जो जो हुनुहुन्छ तपाईँहरू रेस्टुरेन्टभित्र आइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। र भन्दै जो जो यहाँ टाढो टाढोबाट यो कार्यक्रमको लागि तपाईँहरू पाल दिनुभयो सबैलाई म एकमुष्ट नमन गर्न चाहे। हजुरहरूको व्यस्ततालाई पनि तपाईँहरूले यो कार्यक्रम हेर्नको लागि, यो उपस्थिति, यो गरिमामय उपस्थितिको लागि यो गोर्खा किचन नटिङाममा आइदिनु भएको हुना म धेरै धेरै तपाईँहरूलाई धन्यवाद टक्र्याउन चाहन्छु। आशा छ तपाईँहरू सबैजनाले इन्जोय गर्नुहुन्छ भन्ने होला। गर्दाखेरि चाहिँ तयारी भएर बस्नु, टाउको मात्रै नहलाउनु, बहिनीले गीत गाउँदा चाहिँ त्यो जुङ्गा बटार्दै यता आउनु पर्यो है भाइ, दारी दारी है। त्यसले गर्दाखेरि ल भन्दै ल हजुरहरूलाई फेरि म एकमुष्ट सम्मान गरेँ हजुर सबैलाई भन्दै म यो माइक चाहिँ म बहिनीलाई हस्तान्तरण गर्छु। एकचोटि सबैजनाले खुसीको साथमा ताली बजाइदिनु होला। Thank you so much.
Thank you दादा। उपस्थित सम्पूर्णमा नमन गर्न चाहन्छु। साउन्ड यस्तै यस्तै छ, मिलाएर सुन्नु पर्ला जस्तो छ। अन्तिम दादा हजुरलाई thank you. यहाँ आएर सबैजनासँग यसरी भेट्न पाउँदाखेरि एकदमै खुसी पनि लागेको छ। र आज चाहिँ हामी बिच हामी सबैका प्रिय लोकप्रिय महानायक नै भन्नुहुन्छ सबैले, मैले पनि त्यही भन्न रुचाउँछु। हाम्रो राजेश हमाल दाजु आउनुभएको छ, साथै हाम्रो सन्दीप छेत्री दाजु, नवीन के भट्टराई दाजु लगायत सम्पूर्ण युनिटलाई पनि सम्मान गर्न चाहन्छु। र उहाँकै सम्मानको लागि चाहिँ भर्खरै रिलिज भएको छ, फेरि रिमेक भएको छ, यो नरसिंहा मुभीबाट छ अहिले चाहिँ। पहिला चाहिँ दैव सन्जोगबाट थियो, अहिले चाहिँ नरसिंहा मुभीमा छ। यो गीत राजेश हमाल दाजुकै लागि, र दाजु पनि यहाँ अगाडि आउन पर्यो, अब सँगसँगै नाच्नुपर्छ होइन, किनकि हामीले मुभीलाई पनि सुपर डुपर हिट बनाउनु पर्छ, हो कि होइन? ओके, यसै बिचमा मैले चाहिँ राजेश हमाल दाजुलाई पनि बोलाउन चाहेँ, हाम्रो सन्दीप दाजुलाई पनि बोलाउन चाहेँ, हाम्रो नवीन के दाजु पनि यदि फुर्सदमा हुनुहुन्छ भने आइदिनु होला। अच्छा लेकिन
ल अब राजेश हमाल दाई चाहिँ अब रिटर्न जाँदै हुनुहुन्छ नटिङहामलाई बाई बाई गर्दै। सबैजना यहाँ चाहिँ बाई बाई कार्यक्रम। के भन्छ बाई बाईलाई नेपालीमा? बाई बाईलाई के भन्छ नेपालीमा? बिदा। ओके, बिदा।
बिदा। अब राज हमाल दाईको चाहिँ बिदाई कार्यक्रम सबैजनाले अब बाई बाई गर्दै अब जाँदै हुनुहुन्छ उहाँ फर्केर नटिङहमदेखि अब जाँदै हुनुहुन्छ। उहाँ जाने क्रममा चाहिँ सबैजना यहाँ चाहिँ बाई बाई कार्यक्रम हुँदैछ, बिदाई कार्यक्रम, कुनै फोटो खिच्ने कार्यक्रम, बिदाई कार्यक्रम। ल अब 10 मिनटमा चाहिँ लिभ गर्दै हुनुहुन्छ, सबैजना एक्साइटेड, एकदम खुसी लाग्यो देशको यत्रो ठुलो कलाकारलाई भेट्न पाउँदाखेरि। हामी सबैजना एकदमै अनुदीप दाई एन्ड राज भाइ एन्ड रक्षा बहिनी सबैलाई चाहिँ एकदमै thank you so much भन्दै आजको भिडियोमा चाहिँ अब राज हमाल दादाको चाहिँ यति नै हो। अब फर्दर चाहिँ अब एकछिनमा चाहिँ हामीहरू नाच्ने गाउने चाहिँ अलिअलि क्लिपहरू सायद इन्जोयमेन्ट हुँदै जान्छ होला। ल thank you so much guys, thank you. ल यहाँ पुरा राज हमाल दादालाई चाहिँ बिदाई गर्नको लागि चाहिँ सबैजना यहाँ रेडी हुँदैछ, फोटो कार्यक्रम पनि हुँदैछ। यो चाहिँ गोर्खा किचन नटिङहामको, सबैजना आउनु होला। एकदम मिठो खाना पनि पाइन्छ यहाँ, एकदम मिठो। मिट एन्ड ग्रिटको कार्यक्रम चाहिँ एन्डिङ हुँदैछ। ल हाम्रो महानायक लगायत नवीन के भट्टराई अनि उहाँको टिमलाई चाहिँ अब सबैजनाले बाई बाई गर्दै है, त्यो एउटा टाइम हुन्छ नि।
सबैले ताली र हल्ला गर्नु पर्यो सबैले।
Finally party is ending. Party ending, party ending. Everyone bye. Thank you so much. Very nice, good time. Everyone bye bye.
Thank you. नेपालीमा नमस्ते।
नमस्कार, फेरि भेटौँला। सायोनारा।
को मान्छे हो यो? Oh my God. ल अब राजेश हमाल दाई चाहिँ अब रिटर्न जाँदै हुनुहुन्छ नटिङहमलाई बाई बाई गर्दै। सबैजना यहाँ चाहिँ बाई बाई कार्यक्रम। के भन्छ बाई बाईलाई नेपालीमा? बाई बाईलाई के भन्छ नेपालीमा? बिदा। ओके, बिदा बिदा। अब राजेश हमाल दाईको चाहिँ बिदाई कार्यक्रम, सबैजनाले अब बाई बाई गर्दै अब जाँदै हुनुहुन्छ उहाँ फर्केर नटिङहमदेखि अब जाँदै हुनुहुन्छ। उहाँ जाने क्रममा चाहिँ सबैजना यहाँ चाहिँ बाई बाई कार्यक्रम हुँदैछ, बिदाई कार्यक्रम, कुनै फोटो खिच्ने कार्यक्रम, बिदाई कार्यक्रम। ल अब 10 मिनटमा चाहिँ लिभ गर्दै हुनुहुन्छ, सबैजना एक्साइटेड, एकदम खुसी लाग्यो देशको यत्रो ठुलो कलाकारलाई भेट्न पाउँदाखेरि। हामी सबैजना एकदमै अनुदीप दाई एन्ड राज भाइ एन्ड रक्षा बहिनी सबैलाई चाहिँ एकदमै thank you so much भन्दै आजको भिडियोमा चाहिँ अब राजेश हमाल दादाको चाहिँ यति नै हो। अब फर्दर चाहिँ अब एकछिनमा चाहिँ हामीहरू नाच्ने गाउने चाहिँ अलिअलि क्लिपहरू सायद इन्जोयमेन्ट हुँदै जान्छ होला। ल thank you so much guys, thank you. ल यहाँ पुरा राजेश हमाल दादालाई चाहिँ बिदाई गर्नको लागि चाहिँ सबैजना यहाँ रेडी हुँदैछ, फोटो कार्यक्रम पनि हुँदैछ। यो चाहिँ गोर्खा किचन नटिङहमको, सबैजना आउनु होला। एकदम मिठो खाना पनि पाइन्छ यहाँ, एकदम मिठो। मिट एन्ड ग्रिटको कार्यक्रम चाहिँ एन्डिङ हुँदैछ। ल हाम्रो महानायक लगायत नवीन के भट्टराई अनि उहाँको टिमलाई चाहिँ अब सबैजनाले बाई बाई गर्दै है, त्यो एउटा टाइम हुन्छ नि। Finally party is ending. Party ending, party ending. Everyone bye, thank you so much. Very nice, good time. Everyone bye bye.
Thank you. नेपालीमा नमस्ते।
नमस्कार, फेरि भेटौँला। सायोनारा।